विकासजी उकालो लाग्दै हुनुहुन्छ, श्यामकृष्ण महर्जनले तलतिर हेर्दै हुनुहुन्छ भने सन्दीप बरालले राम्रो गरी चाहिँ यो ताललाई निहाल्दै हुनुहुन्छ। जे होस् आजको यात्रा राम्रो हुँदैछ। मुगु जिल्लाको रारा तालमा छौँ।
हामीसँग यतिखेर हुनुहुन्छ डट डट डट।
म सन्दीप बराल, म पनि साथीहरूसँग छु। अहिले चाहिँ हाम्रो बदमको भोजन भइरहेछ। हामी पैदल यात्राको क्रममा करिब 1.5 घन्टा त्यो बाटो तय गर्दै अब हाम्रो गन्तव्य स्थान करिब आधा घन्टा बाँकी छ र त्यस क्रममा यो रारा तालको वरिपरि जङ्गलको बिचमा यो लेकको छेउमा भ्यू पोइन्टमा हामी आइपुग्दाखेरि फोटो खिच्ने क्रममा पानी वर्षा, हल्का वर्षा भएको कारणले भ्यू टावरमा बसेर हामी यहाँ पानीसँग पनि हल्का बचिरहेका छौँ र त्यस सँगसँगै आनन्द पनि लिइरहेका छौँ। प्रकृतिसँगको समीपमा बसेर आनन्द लिनुको मजा भिन्नै हुन्छ। सबैलाई आह्वान गर्छौँ, रारा एकचोटि आउनै पर्ने ठाउँ छ।
राराको जानको लागि यो किनार प्रयोग गर्दै हिँड्नु।
दर्शक महानुभावहरू, यति बेला हामी मुगु जिल्लाको रारा तालमा आइपुगेका छौँ। रारा ताल यो यतापट्टि देखिएको रारा ताल हो। यता श्यामकृष्ण महर्जन सर हुनुहुन्छ।
नमस्कार। यो रारा ताल अहिले हामी रारा ताल पुग्यौँ। मुगुको रारा तालमा एकदम रमाइलो ठाउँ। यहाँ हाम्रा साथीभाइहरू दाजुभाइहरू पनि हुनुहुन्छ, घोडा लिएर हामीलाई सहयोग गर्न आइरहनु भएको छ। यो लगभग यसको लम्बाइ 5 किलोमिटर, चौडाइ 2.5 किलोमिटर चौडाइ। यो चाहिँ नेपालकै गहिरो ताल मानिन्छ। यसको डेप्थ 167 किलोमिटर लाग्छ। एकदम रमाइलो ठाउँ चाहिँ। हामी नेपालगञ्जबाट एउटा हाफ गन्जी लिएर, हाफ गन्जीबाट आएको, नेपालगञ्जबाट ज्याकेट किनेर फेरि ज्याकेट लाउँदा पनि चिसो भइरहेछ अहिले।
जे होस्,
राराको अप्सरा हेर्नको लागि सरहरू यहाँ आउनु भएको छ।
अनि तपाईँहरूको घर चाहिँ कता पर्यो?
घर यतै पर्छ, यहाँ वडा नम्बर 8 झागा नगरपालिकामा पर्छ।
नगरपालिका हो तपाईँहरूको? ए जे होस्, रमाइलो छ।
रमाइलो छ, रमाइलो छ।
अब अहिले चाहिँ यात्रुहरू जो आउनुहुन्छ, पर्यटकहरू, उहाँहरूको सहयोगको लागि तपाईँहरू घोडा लिएर रेडी तयारी हुनुहुन्छ सेवा गर्नको लागि।
रेडी सेवा गर्न।
जे होस्, तपाईँहरूले पाहुनाहरूलाई चाहिँ खुसी बनाउनु हुने रहेछ, खुसी लाग्यो। अब हामी यति बेला चाहिँ रारा तालको किनारमा छौँ हामी। यहाँ वस्तुहरू पनि चलिरहेछ उत्तिकै मजाले।
चौरमा मिली चौर।
के चोर हो यो? मिलीचोर। मिलीचोरमा सुन्दर सफा रारा ताल। हामी यहाँ आएको छौँ। आदरणीय दर्शक महानुभावहरू, हाम्रो टोली जम्मा 5जना आएको। 5जना साथीहरूमा एकजना घोडा चढेर गइसक्नु भयो जस्तो छ। बाँकी 3जना त्यहाँ हुनुहुन्छ। म त हिँड्नु मन लाग्छ हजुर। म चाहिँ गाउँमा जन्मेको मान्छे, गाउँमा हुर्केको, अस्ति भर्खर पनि हिँड्दा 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 गरेर आएको। आज पनि हामी हिँड्छौँ।